हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युहिङ क्रेजी च्यानलमा। म रोहन रनियार बुझाउनेछु sequence and series only all formula A। A किन लेखेको त्यहाँ? किनकि यो चाहिँ अब यहाँ चाहिँ भनौँ न खालि फर्मुला मात्र हुनेछ हैन। नेक्स्ट पार्टमा हैन, यसको बी पार्टमा चाहिँ मैले यसको भनौँ न रिलेटेड थ्योरीहरू छ नि, जुन हल्का फुल्का जो कन्सेप्टको कुराहरू हुन्छ नि, प्रपर्टिजहरू हुन्छ नि, त्यो चाहिँ बुझाउँछु है, ठिक छ। सो ल विदाउट वेस्टिङ टाइम हैन, 2-4 मिनट, जस्ट 4 मिनट मजाले हेर्नुहोस्, मजाले यो च्याप्टर भनौँ न यो पुरै फर्मुला फिनिस हुन्छ है। एकदम सजिला खालका फर्मुला छन् जुन कि फ्रिक्वेन्टली तपाईँलाई चाहिन्छ क्या, ठिक छ। अनि तपाईँले बुक खोलेर गएर पढ्न जानुभयो भने नि एकदम टाइम लाग्छ क्या होइन। सो मैले तपाईँहरूको लागि बुझाउने गरी एकदम भनिदिन्छु कहाँ कहाँ युज पनि हुन्छ यो फर्मुलाहरू भनेर है। ल अर्थमेटिक प्रोग्रेस, ज्योमेट्रिक प्रोग्रेस र हार्मोनिक प्रोग्रेस है, यसको अन्तर्गत मैले भिडियो बनाएको छु, खालि फर्मुला मात्र है। फेरि ल हेर्नुहोस् त, अर्थमेटिक प्रोग्रेसको फर्मुला एकदम सिम्पल छ, एपी होइन। एन टर्मको फर्मुला के हो? If first term ए र कमन डिफरेन्स दिएको छ, यो बच्चालाई पनि थाहा छ होइन, TN plus A plus N minus one D है, हो ठिक छ। यो फर्मुला त बच्चालाई पनि थाहा छ होइन। त्यसै गरी यसको समको फर्मुला पनि फर्मुला हुन्छ, सम भनेको सम अफ टर्म निकाल्ने होइन, होइन। एपीमा के, एपीमा डिफरेन्स सेम आउनुपर्छ होइन। सो त्यसै गरी sum of n term of एपीको formula के हो? समको फर्मुला है, फेरि N by two, two A plus N minus one D, यो लेखे पनि हुन्छ है, फेरि एकदम धेरैचोटि युज हुन्छ, ठिक छ, एकदम धेरै युज। कोही क्लासको है, कुनै पनि क्लासलाई होइन, जसको च्याप्टरमा सिक्वेन्स एन्ड सिरिज छ, यो भिडियो उसको लागि, I mean उनीहरूको लागि, ठिक छ। ओके, अनि यसलाई चाहिँ अर्को भाषामा यसरी पनि लेखिन्छ, जसरी तपाईँले यसलाई SN equals to N by two A plus A plus N minus one D। अब हेर्नुहोस् त, यो A plus A N minus one D भनेको त यसलाई लास्ट टर्म पनि माने पाइन्छ होइन, I mean TN term हो। हेर्नुहोस् न भर्खरै A plus N minus one D, यो टु ए छ नि, त्यसलाई मैले ए प्लस ए गरिदिएको हो कि। अनि बाँकी यो कुरा त मैले भर्खर माथि तपाईँलाई देखाएको थिएँ हो यो यहाँ। सो यो भनेको के हो? यो भनेको लास्ट टर्म पनि हो वा टिएन टर्म पनि हो। मैले यसलाई लास्ट टर्म मानेपछि यसलाई यसरी पनि लेख्न पाइयो, N by two A plus L लेख्न पाइयो लास्ट टर्म। तपाईँलाई फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने तपाईँले समको फर्मुला यो पनि युज गर्न पाइयो, ठिक छ, एकदम सिम्पल छ है। ल अब त्यसै गरी मैले ह्याज वानको बी दिएको छु, अर्थमेटिक मिन। अर्थमेटिक मिन र अर्थमेटिक प्रोग्रेसको कुरा फरक छ है अलिकति, ठिक छ। यहाँ चाहिँ अर्थमेटिक मिन भनेको छ, त्यहाँ चाहिँ अर्थमेटिक प्रोग्रेस भनेको छ। सो अर्थमेटिक मिनको फर्मुला के हुन्छ? A plus B by two, ठिक छ। यो त सिम्पल छ, तपाईँहरूलाई सबैलाई थाहा नै होला यो फर्मुला है। ल त्यसै गरी अर्थमेटिकको कुराहरू सबै फिनिस भयो। अब हामी जिपीमा जान्छौँ, ठिक छ। ओके, जिपीमा पनि एकदम सजिलो छ, केही गाह्रो छैन, ठिक छ, एकदम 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 सजिलो छ। ल हेर्नुहोस् यहाँ ध्यान छ। ओके, लास्ट डेमा यही यस्तै भिडियोहरू हेरिन्छ क्या, किनकि रिभिजन फास्ट हुन्छ क्या, ठिक छ। हुन त मैले सबै कुरा अपलोड गरिसकेको छु च्यानलमा होइन, सर्टकट यति धेरै छ नि, यो भनौँ न यो सिक्वेन्स एन्ड सिरिजको यति धेरै पार्टै बनाइसकेको छु कि कुनै पनि हिसाब प्रब्लम हुँदै हुँदैन, फर्मुला सर्मुला सबै त्यहीँ भनिदिएको छु। तर पनि लास्ट डेमा अब के गर्न सकिन्छ, पुरै भिडियो हेर्न मिल्दैन, सो यही गर्नुपर्छ होइन। So let's start. GP भनेको के हो? जिपीको एन टर्मको फर्मुला के हो? एआर, ए आर, ए भनेको फर्स्ट टर्म, are भनेको कमन रेसियो के, common ratio AR, AR N minus one है, यो चाहिँ टिएन टर्मको फर्मुला हो, ठिक छ, एन टर्मको फर्मुला हो, भेरी युजफुल फर्मुला है, भेरी युजफुल फर्मुला। र यसको समको फर्मुला एकदम सिम्पल छ, समको फर्मुला दुईवटा छ है। फेरि तपाईँले लास्ट टर्म युज गरेर पनि गर्न सक्नुहुन्छ, एउटा फर्मुला छ, अनि बाँकी आरएयुहरू पनि यो त सिम्पल हो होइन, यो चाहिँ लास्ट टर्म दिएको बेला चाहिँ यो सिम्पल भइदिन्छ यो फर्मुला युज गर्नु, ठिक छ। लास्ट टर्म के हो? अब भिडियो हेर्नु भएको छ भने, पुरै फुल भिडियो हेर्नु भएको छ भने तपाईँलाई त यो फर्मुलाहरू त्यस्तो कामै छैन, क्यालकुलेटरबाट नै झिक्न सकिन्छ है। सो तर पनि याद गर्नुहोस्, फर्मुला घोकेर गयो भने अलिकति भरोसा हुन्छ कि मैले सबै कुरा राम्ररी पढेर आएको छु भनेर क्या, ठिक छ। सो फर्मुला हेर्नुहोस् मजाले। सो यो फर्मुला लेख्नुहोस्, SN equals to A bracket R को power N minus one by R minus one। अनि अर्कोको फर्मुला यो हो, तपाईँले पढ्न सक्नुहुन्छ आफै पनि, एकदम सिम्पल छ यो फर्मुला। यसलाई चाहिँ टिप्दै होइन, एकचोटि मात्र रिभिजन गर्नुहोस् न, भइहाल्छ नि, त्यति धेरै टेन्सन लिनै पर्दैन है। अब त्यसै गरी ज्योमेट्रिक मिनको फर्मुला के हो? जिएमको फर्मुला त यो एकदम फेमस छ, यो फ्रिक्वेन्टली युज भएको छ, भिडियोमा कतिचोटि युज गर्छु म, कतिचोटि युज गर्छु होइन, रुट अन्डर एबी, ठिक छ। ओके, त्यसै गरी कहिले कहिले आरको कमन रेसियोको फर्मुला पनि हामीलाई काम आइरहेको हुन्छ, कमन रेसियोको फर्मुला पनि छ है। जसरी तपाईँलाई के दिएको बेला समटाइम we need होइन, if we have n GM होइन बिट्विन ए, जसरी ए र बीको बिचमा एम वान दिएको छ, एम टू दिएको छ, धेरैवटा भनौँ न होइन ज्योमेट्रिक मिनहरू दिएको छ भने हामीले आरको रेसियो कसरी निकाल्ने त? रेसियो कसरी निकाल्ने? ए यो फर्मुला युज गरेर निकाल्ने, B by A one by N plus one, ठिक छ, एन प्लस वान, एन भनेको नम्बर अफ टर्म, ठिक छ। ओके, यो फर्मुला मैले युज गर्न सिकाएको छु होइन, भनिसकेँ मैले। अब त्यसै गरी जाऊँ, एकदम सफ्ट रिभिजन गरिरहेको छौँ हामी, यसरी बुझ्नुहोस् है, ठिक छ। अब 3 नम्बरमा चाहिँ हामीले हार्मोनिक प्रोग्रेसनको लेखेको छौँ है, एचपीको, ठिक छ। यसको एचपीको फर्मुला के हो? एचपीको फर्मुला के कुनै नै छैन है, एचपीको फर्मुला नै छैन। सिधै यो त एपीको फर्मुला हो नि त। तलको एचपी भनेको के हो? एचपीको एन टर्म भनेको वान बाई एपी हो क्या।
ठिक छ। अनि एपीको एन टर्म के हो? एपीको A plus n minus one d होइन, फर्स्टमा मैले पढाएन। सो एचपी भन्नेको साथ तपाईँले बुझ्नुपर्छ वान बाई एपीको एन टर्म हो फर्मुला, बुझ्नुभयो? हेर्नुहोस् ठ्याक्कै बुझ्नु क्या, वान बाई क्या, बुझ्नुभयो? वान बाई त्यही एन टर्म अफ एपी, ठिक छ। A plus n minus one d, यो हेर्नु भएको छ कहीँ? हेरेको छ, ल हेरेको छ ल, एकदम इम्पोर्टेन्ट फर्मुला चाहिँ, तर युज हुँदैन त्यति खास है, ठिक छ। हामीले एचपीको कुनै पनि हिसाब गर्छौँ भने त्यसलाई हामीले एपीमा लग्छौँ अनि बल्ल एचपीमा ट्रान्सफर गर्छौँ, ठिक छ। ओके, तर एउटा फर्मुला चाहिँ बहुत इम्पोर्टेन्ट छ, हार्मोनिक मिनको एउटा फर्मुला चाहिँ मोस्ट इम्पोर्टेन्ट, यसलाई चाहिँ दिमागमा राख्नुहोस् है। मैले कतिचोटि भनेको छु भिडियोमा यो formula 2ab by a plus b, this is the most important formula, this is the most important formula। यसलाई घोके पनि हुन्छ, यसलाई राखे पनि हुन्छ, जसरी गर्नु जे गर्नुहोस्, तर यो एकदम दिमागमा राखिराख्नुहोस्, ठिक छ। ओके, त्यसै गरी सम इम्पोर्टेन्ट फर्मुला, यो फर्मुला चाहिँ तपाईँहरूलाई फ्रिक्वेन्टली काम लागिरहेको हुन्छ सिक्वेन्स एन्ड च्याप्टरमा होइन, सबै च्याप्टरमा काम लागिरहेको हुन्छ है, कुनै पनि च्याप्टरमा होइन, अल्जेब्राको कुनै पनि च्याप्टर क्लास प्लस टूको होइन, तपाईँले यो चाहिँ फ्रिक्वेन्टली युज गर्नुपर्छ। ल, sum of the first natural number 1 plus 2 plus 3 plus दिएको छ भने इन्फिनिटीसम्म एन गएको छ भने n bracket n plus one by two, ठिक छ, n bracket n plus one by two, यो चाहिँ दिमागमा राख्दा पनि हुन्छ। अब sum of the first n odd number भनेको छ भने 1 plus 3 plus 5 plus 5 plus 2 दिएको छ भने एन स्क्वायर। त्यसै गरी तपाईँलाई the sum of the first n even number दिएको छ भने एन स्क्वायर प्लस एन। त्यसै sum of the sequence of the first natural number दिएको छ भने यो एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। Sum of the square of first natural number, natural नम्बरको square 1 square 2 square 3 square 4 square 5 square दिएको छ भने एन ब्राकेट एन प्लस 1, जो बिगिनिङ स्टार्ट गरिरहेको छ है, एकदम भन्छु तपाईँहरूले स्टार्ट गरिराख्नु भएको छ भने कुनै च्याप्टरहरू पहिला फर्मुला भिडियो हेर्नुहोस्, त्यसपछि अरू कुरा गर्नुहोस्, ठिक छ, किनकि सबै कुरा दिमागमा अलिकति रिभाइज जस्तो हुन्छ क्या, ठिक छ। So n bracket n plus one two n plus one by six, two n plus one by six है, के हो two n plus one by six, n bracket n plus one two n plus one by six, ठिक छ। त्यसै गरी यहीमा क्युब भइदिएको भए 1 cube 2 cube 3 cube, यहाँ हेर्नुहोस् the sum of the cube of the first n natural number is to 1 cube 2 cube 3 cube 4 cube, यसरी इन्फिनिटीसम्म गएको छ भने एन टर्मसम्म गएको छ भने n bracket n plus one by टूको power whole square, यति नै हो। योभन्दा बढी तपाईँलाई फर्मुला चाहिँदैन, ठिक छ। यो सिक्वेन्स एन्ड सिरिज च्याप्टरमा अब चाहिँ प्रपर्टिजहरूको भिडियो चाहिँ म बी पार्टमा ल्याइदिन्छु सिक्वेन्स एन्ड सिरिजको, ठिक छ, जुन कि अब आउन सक्छ एकदम चाँडै, ठिक छ। सो एकदम राम्रो भिडियो छ, इफेक्टिभ भिडियो छ होइन, यसलाई सक्दो सेयर गर्नुहोस्, अब ठिक छ मन छ भने है। सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा। ल हेर्नुहोस् त, 4 मिनटको भित्रमा हामीले सबै कभर गऱ्यौँ एकदम, हेर्नुहोस् त। अनि यो तपाईँले बुकमा हेरेर पढ्नु जानुभएको भए होइन, तपाईँले भनौँ न 10 मिनट 20 मिनट वेस्ट हुन्थ्यो क्या है। सो प्रपरली जसले फ्लोमा भिडियोहरू हेरिरहेको छ, सबै भिडियो हेर्छन्, त्यसको त कमसेकम सिलेक्सनमा त कसैले रोक्न सक्दैन है, सिलेक्सन हुन चाहिँ कसैले रोक्न सक्दैन। सो साथीहरू आजको लागि यति नै, बाई बाई, भेट्नेछौँ नेक्स्ट भिडियो।